ऊ त्यो मोटो त हाँस्ने मात्रै बरु, ऊ त्यो मोटो त हाँस्ने मात्रै बरु बाँध लडिदियो ताल्नु सक्दैन होला।
यतिको हात्ती स्वरूप पारमा है त।
ओ हेलो, के छ? ठिक छ हजुर? के तिम्रो नाम? बच्चाहरू सब रुखमा चढेर खेल्दा हेरिरहेछ। तरुल ठ्याक्कै खान पाए माघे संक्रान्तिमा यार।
हामी त फर्स्ट मन्त्री भइहाल्यो, सेकेन्ड मन्त्री आउँदैछ।
हेलो सम्पूर्ण दर्शकमा नमस्ते है। म भुवन सिंह थापा मगर र यता हुनुहुन्छ मेरो जितबहादुर जेठान। र दर्शकवृन्द, हामी चाहिँ आज भ्लग स्टार्ट गर्दैछौँ तनहुँ जिल्लाको बन्दीपुर सुखौरा गाउँबाट। अहिले चाहिँ सुखौरा गाउँको कलमुढा कटिसकेको छ भने यहाँ चट्ट तोरीको फुल कति दामी सरर यत्रो ठुलो बारीमा पुरै पहेँलपुर भएर बसिरहेको रहेछ। यहाँबाट चाहिँ भ्लग स्टार्ट गरेको दर्शकवृन्द, अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भने यो बन्दीपुर गाउँपालिकाकै यो कुकुर्दी भन्ने गाउँमा हरेक वर्ष माघे सङ्क्रान्तिमा चाहिँ भलिबल गेम सँगसँगै विभिन्न खेलकुद मनोरञ्जनको सँगसँगै गोरु जुधाई पनि हुने रहेछ होइन। गोरु जुधाई यहाँ अब त्यहाँ जाँदैछौँ हामी। त्यहाँ के के किसिमको रमाइलोको कुराहरू देखिन्छ सबै क्याप्चर गरेर देखाउने नै छौँ। र यसपालिको भिडियोमा चाहिँ मिक्स माक्स सबै हुनेछ। केशवटारबाट चाहिँ हामी दुईजना मात्रै आएछौँ, अरू भान्जाहरू चाहिँ माथि रहेछ। खै अरू को को आएको छ थाहा भएन, तर ठिनको रेशमाले लाफाहरू, त्यसपछि यता रुम्सीबाट विष्णु भान्जाहरू, ज्ञानदाहरू पनि आउनु भएको छ, अगाडि गइसक्नु भएको छ। हामी चाहिँ भर्खर जाँदै एकचोटि यो सिनारियो देखाउँछु, त्यसपछि हामी कुकुर्दी जान्छौँ। यो तोरीको फुलमा चाहिँ म पुरै घुमिरहेको छु दर्शकवृन्द। महको आवाज पनि गुन्जिरहेको छ भने कुकुर्दी यतातिर हो। यो सबै यतातिर सबै बन्दीपुर गाउँपालिका र ऊ त्यो रामको डाँडा भयो यो। र यता देखिएको सुखौराको कलमुढा। सुखौराको साथीहरूले सुखौरा नि खिच्नु खिच्नु भन्नुभएको थियो। अझै पनि पछि आउनेछु एक दिन ड्रोनै लिएर सुखौराको स्पेसल भिडियो बनाउनलाई। अहिले चाहिँ कुकुर्दी जाँदाखेरि भ्लग चाहिँ यहाँबाट सुरु गरेको। जाम जेठो है, पछाडि बसेर मोबाइल समाउनु है, एकछिन बाइक चलाएको। जेठान साहब र म चाहिँ यहाँ फेरि बाइकमा आएको। खोला क्रस गर्नुपर्ने अवस्था आयो बाइकमा।
सुखौरा खोला। फेरि अर्को
अर्को पनि छ खोला, अझै एउटा बाँकी छ।
खोला त्यही हो।
खोलाको तिरैतिर कुदिरहेको छन् हामी। ए होइन?
हो। परेन।
लास्ट छ खोला।
है यहाँ।
यतै हो?
अँ, त्यतै।
हजुर, झर्नुपर्छ क्या। कट्यो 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 कट्यो। ल, अब चाहिँ पिसाएको जस्तो
विष्णु भन्दाले गाडी कसरी लग्यो यहाँ? हुन त विष्णु भन्दा गाडी खतरा छ।
अनि त्यो डाँडो उठ्यो भन्थ्यो, त्यो डाँडो उठ्यो भन्थ्यो।
यतै होइन, हामीले त्यो दिन आएको हजुरको कसलाई
हो गाईमा
भेटिनु म पनि यार।
राइटरै हुन्थ्यो।
त्यतिखेर हामी हिँडेर आएको हो।
हिँडेर।
यतै यो सिधै।
त्यता।
आमामा, कता हो
यो तल तल। ए गोरु हो, यहाँ चाहिँ झर्नुपर्छ
है?
हजुर। ल कट्यो दुइटै बाइक। जाने होइन
भाइ? जुत्ता पनि ल्याएको हो क्या?
त्यसलाई हानिहाल्नु नि।
कसको हो? ए भाइको हो?
ओहो,
खतरा छ त बाबु। ए थोरै यता आऊ त। ल, अहिले एकछिनमा गोरु जुधाइमा पार्टिसिपेट हुने गोरु चाहिँ यहाँ पनि रहेछ। सिङ चाहिँ नरहेछ तर हेभी खतरा देख्छ है। आमा माथि हेर्नु न, माथि कति ठुलो।
हेर्नु न कसरी हिँडाएको हेर्नु न। वजन ठुलो रुख पनि खोज्नु। त्यसलाई त्यसरी हिँड्थ्यो हामी यसरी स्कुलमा त्यसरी आउँथ्यो क्या त्यसै।
ओहो, भुसै भुसै रहेछ यहाँ त। कता हो, तल कि माथि?
खै कुन तल होला।
भाइ, गोरु जुधा भने तल हो कि माथि हो बाटो? गोरु जुधाको तलको बाटो हो? ल ल।
ल
गोरु जुधाको खेल हेर्नलाई गाउँलेहरू आउँदो रहेछ।
उता ऊ माथि।
कता? ल आइपुग्नै लाग्यो रहेछ है दर्शक।
राख्नु अलि झन् छुट दिन्छ, झन् बाइक निकाल्ने ठाउँ पाउँदैन अहिले।
यस्तै प्रोग्राममा चाहिँ हेलमेट हराउने सम्भावना धेरै हुन्छ कि, किनभने भला आदमीदेखि बुढोदेखि ट्याबे केटाहरू सब यहीँ हुन्छ।
त्यो लगाएर होइन।
भलिबल खेल्दै खेल्न आउनु भएको?
हजुर हजुर
ए ल ठिक छ ठिक छ।
हजुर, कहाँबाट गर्नु?
हामी केशवटारबाट।
के छ
हजुरहरूको?
हाम्रो यहीँ हो। पहिला स्टार्ट गरेको, हामीले सुरु गरेको 5-5 हजार उठाएर 25,000 बनाएर सुरु गरेको।
हो।
त्यो गोर्खे।
ए ल ठिक छ ल। दर्शक पनि यहाँ टन्न आमामामा बाइक। ल दर्शक पनि आइपुग्यो यहाँ, बाइक र गाडीको ताँती छ यहाँ। दुई गेम भुमर्से र कुन गेमको खेल्दै रहेछ क्या। ल दर्शक पनि हामी चाहिँ खेल खेल्ने ठाउँतिर आइपुगिसकेको छौँ। माथिपट्टि यतापट्टि माथितिर स्टलहरू रहेछ भने। ल देखाउँदैछु भाइ, देखाउँदैछु। सन्चै ठिक छ? ल ल ल ठिक छ ठिक छ ल। ओके ल फेरि भेटौँ ल है। ल यता रुम्सी गाउँको भेनाहरू। जेठो नमस्ते। के छ? ल ल ल हुन्छ हुन्छ।
मिठो मिठो
ओहो माघे छैन खाने त यही हो नि होइन?
नामे हो अरे।
तरुल बन्दर जेठो सन्चै तरुल खाँदै।
हजुर हजुर हजुर, ए तरुल खाएको माघे सङ्क्रान्तिमा नि
ल ल ल ल ठिनेलहरू पनि आएको थियो, कता बसेको छ ठिनेलहरू चाहिँ?
तिनीहरूको अहिले खेलेको
ए खेलिरहेको छ ठिनको?
यतापट्टिको।
ए हो र?
झुक्यो, आउनु त आएको छ अरे उताबाट। अनि ठ्याक्कै गाडी अब करोडको भन्दा महँगो गाडी देख्यो, देख्ने बित्तिकै
मन्त्रीजीको
एनाउन्सै गर्यो नि,
गाडी आउनुभयो भनेर।
लिएर गएको खाता बोकेर गएको गएको पछि मान्छे झरेपछि बल्ल
भन्छ नमस्ते, आउनु।
एउटा दाउरा सुरा लागेको भए त, दाउरा सुरा लागेको भए त झुक्किन्थ्यो नि।
भर्खर आइपुग्यो बाबु। के छ? एकदम आराम। भन्छ भर्खर आइपुग्यो क्या? तपाईँ चाँडै फर्किनु भएछ त, भुस्लाङबाट चाँडै फर्किनु भएछ त।
हजुर, कहाँ करा गरे गरे फोन गरे गरे नागाहरूले
भन्छ झन्डै माला लागेन क्या है झुकेर
हो, त्यही भन्छ मैले त थाहा भएन।
हो नि, यत्रो झुकेर हुन्थ्यो, लिएरै गएको थियो त।
है?
एनाउन्सै गरेको, ग्यामै बन्द गरेको।
हो र? ए
बदनाम भएछ कि है।
होइन के छैन, बस्नुभयो बस्नुभयो।
बन्द होइन, गाडी देखेर हो, गाडीले फेरि अनि दाउरा सुरा लागेको भए त हुन्थ्यो, एउटा च्याट्ट लागेको भए त हो रहेछ भन्थ्यो होला।
ल स्टल यता रहेछ, यता पुरै दर्शक छपक्कै, भलिबल ग्राउन्ड ठ्याक्कै गहिरोमा रहेछ। यता स्टेज बनाएर रहेछ, अनाउन्सको स्टेज। ठिन गाउँको साथीहरूको खेल्दै रहेछ है, हेर्दै जाउँ।
5-15। आजको निर्णय अनुसार गुरु दर्त शुल्क
जेठो
कम गरे 500बाट 300मा झार्न सफल भएको हुँदाखेरि हार्दिक हार्दिक अनुभव गर्न चाहन्छु।
खै रहेछन्
नम्बर 3तर्फ 8-16। राम्रो स्पाइक, फाइदा 17।
भुमर्सेको साथीहरू, यता हाम्रो ठिन गाउँको साथीहरू, रेशमाथि लाफा गाउँको। ओइ
राम्रो ब्लकिङ, फाइदा फेरि
है के सर्भिस त के हो यार।
11-19। कृपया कुपनको व्यवस्था गरिदिनु होला। कसको होला त्यो? ओहो नि, बलआउटको सङ्केत, फाइदा बोर्सेलाई। नमस्कार छ 20-11।
दुई गेम खेल्नु छ अहिले।
आउट भयो यार।
बलआउटको सङ्केत, फाइदा भर्साको गेम भइरहेको छ। मन्त्रीज्यू हामीले नजिकै आइसक्नु भएको छ। अत्यन्त राम्रो स्पाइक, फाइदा बोर्सेलाई 22-12। सरी, राइटको सङ्केत। टिमलाई अलिकति आवश्यकता गर्नुपर्छ, मेहनत गर्नुपर्छ। बल राइटको सङ्केत, फाइदा।
ल अब तरुल र बदाम खाऊँ।
बदाम यो तरुल खानु पऱ्यो, आज तरुल पकाएर खानुपर्छ नि त।
आज तरुल खाने दिन।
कहाँ? ए ल ठिक छ। भर्खरै खाना खाएर आउनु त यार, यो धेरै भयो। नुन चप्प चोपेर
सिद्धियो।
ल आज तरुल ठ्याक्कै खान पाएँ माघे सक्रान्ति दिनमा यार।
हामी त फर्स्ट मन्त्री भइहाल्यो क्या, सेकेन्ड मन्त्री आउँदैछ। को रहेछ कुनै खेलकुद मन्त्री, खेलकुद तथा पर्यटकीय मन्त्री भने
मन्त्रीज्यूको स्वागत गर्दै हुनुहुन्छ आयोजकज्यूले त्यो गेटमा। ल मन्त्रीज्यू आइपुग्नु भयो। ल माथि स्टेजतिर जाँदै हुनुहुन्छ। ल मन्त्रीज्यू चट्ट अर्ग्यानिक स्टेजमुनि बस्नुहुन्छ। अब स्टेज पनि बवाल दामी छ स्टेज।
आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिज्यूको उपस्थित भइसकेको छ।
यो गोरु बाँधेर राखेको गोरु चाहिँ पोहोर पहिलो भएको अरे, प्रथम फर्स्ट। यसपालि हेरौँ। जेठान, यो भैँसीमा पनि ठाउँ रहेछ कि हो कि यो?
होला नि,
होइन,
मरेको होला यहाँ त।
मरेको हो कि मारेको हो कुन त?
मन्त्रीज्यूले उद्घाटन गर्न लानु भएको छ कि क्या ग्राउन्डमा बल फालेर के गर्नुहुन्छ?
वाद्यवादन बाजा बजाएर टोलीलाई बाजा बजाएर यदि सम्भव छ भने अहिले नै बाजा बजाएर यस कारण
नरसिंहै बजाइदियो त है। हामी चाहिँ अहिले थोरै घाम अलिक बढी खाएर के कुरो रहेछ यो रुखको मुनि शीतलमा बसिरहेछौँ। यो औपचारिक कार्यक्रम भइसकेपछि मन्त्रीको आगमन आएर औपचारिक कार्यक्रम भइसकेपछि फेरि स्थगित भएको खेल फेरि सुचारू भइसकेको छ।
अब राम्रो स्पाइकका साथ नम्बर फेरि पनि
ठिन र भुमर्सेकै
भुवर्सेतर्फ नम्बर अग्रता लिन सफल। नम्बर स्कोर छ 12-11। यसपछि हाम्रो वाद्यवादन टिमले बाजा बजाएर आजका प्रमुख अतिथिदेखि लिएर देशमा आसीन सम्पूर्ण अतिथि वर्गहरूलाई बाजा बजाएर स्वागत गर्ने कार्यक्रम रहेको हुँदाखेरि सम्पूर्णलाई तयारी अवस्था बसिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। नम्बर 12 बाट भएको छ 13-12। भुवर्से र ठिनबिच घम्साघम्सी गेम भइरहेको छ। प्रयास अत्यन्त राम्रो र खाली ठाउँ भर्न सफल। अत्यन्त राम्रो ब्लकिङको फाइदा भुवर्सेलाई। नम्बर स्कोर रहेको छ 16-13। फेरि पनि बल भुवर्सेतर्फ नै 17-13। हामीसँग नेट क्रस गर्न असफल, फाइदा भुवर्सेलाई। नम्बर स्कोर रहेको छ 18-13। पहिलो सेट भुवर्सेले आफ्नो पल्टमा पार्न सफल भइसक्नु भएको छ। दोस्रो सेटमा पनि नम्बर अग्रता लिइरहनु भएको छ भुवर्सेले। अत्यन्त राम्रो स्पाइक, फाइदा फेरि पनि भुवर्सेलाई। अत्यन्त राम्रो खाली ठाउँ पार्न सफल, फाइदा फेरि पनि टिमलाई 18-23।
ठिन 18 भुमर्से 23।
वाद्यवादन टोलीबाट अब हामी हाम्रा अतिथिवर्गहरूलाई सम्मान गर्न गइरहेका छौँ। कृपया सबैजना नाचेर साथ दिनुहोला। बल आउटको सङ्केत, फाइदा टिमलाई नै। नमस्कार छ 19-23। भुवर्सेलाई 3 नम्बरको आवश्यकता छ भने टिमलाई 6 नम्बरको। राम्रो क्लियरेन्सका साथ खेल्न गर्न सफल, फाइदा भुवर्सेलाई। नमस्कार छ 24-19। बल नेट फाइदा
त्यसले
त्यसै गरी फेरि पनि खाली ठाउँ पाउन सफल।
हाम्रो जेठान विशेष भलिबलमा चाहिँ निकै इन्ट्रेस्ट लिनुहुन्छ। खतरा हान्दै थियो।
फेरि पनि बल आउटको साथमा फाइदा थिनलाई पछ्याउँदै थिनले 2 नम्बरको अन्तराल बढाउन सफल। नम्बर रहेको छ 22-24। अन्तिम प्रहार, उत्कृष्ट प्रहारका साथ जर्सी नम्बर 2बाट गेम समाप्त गर्न सफल। त्यसै गरी उत्कृष्ट प्रहारका साथ प्रथम स्थान हासिल गर्न सफल हुनुभएका गोर्खाली क्लब भुवसेका खेलाडीहरूलाई धेरै धेरै धन्यवाद र त्यसरी नै उपविजेता द्वितीय स्थान हासिल गर्नुभएका टिमका खेलाडीहरूलाई, अत्यन्त अनुशासित टिमका खेलाडीहरूलाई पनि।
भान्जा, कतिको मनपर्छ भलिबल गेम?
हजुर। होइन मामा, म भलिबल पक्कै खेल्ने मान्छे त होइन, तर हेर्न चाहिँ एकदम मनपर्छ मलाई।
हो?
एकदम मनपर्छ मलाई भलिबल, निकै हेर्छु।
तर भान्जाको अहिले चाहिँ गल्फ होइन?
हजुर। अँ, म गल्फ खेल्छु।
अस्ति कहाँ धरानसम्म जानु भएन खेल्नलाई?
धरानसम्म गएँ अस्ति, म धरान पुगेँ।
तर खेल चाहिँ यस्तो सोखिन हुँदो रहेछ कि मेरो एकजना दाइ चाहिँ सिङ्गौरबाट साइक्लिङ लागि मात्रै आउँछ क्या फेरि। तपाईँ चाहिँ फेरि गल्फको लागि मात्रै पनि आउनुहुन्छ एक हप्तालाई पनि।
हो।
अरे बाजेले घाँसको मुठै जस्तै गरेर रायोको साग लिएर जानुभयो।
साग लिएर
यहाँको स्थानीय उत्पादन। अब यहाँ चल्तीलाई के के बनाउने होला, तलै जानुभयो। अहिले चाहिँ पञ्चेबाजा घन्किएको त्यो स्टेजतिर हाम्रो माननीय मन्त्रीज्यूले भाषण शासन दिइसकेर अहिले बिदाई गर्न लागेको अवस्था जस्तो लाग्यो मन्त्रीज्यूलाई। त्यहाँ पञ्चेबाजा घन्कियो, दुईजना नानीहरू गुनिया चोली गुनिया लगाएर नाच्नलाई आएको जस्तो लाग्यो। ल दर्शकवृन्द, गेम चाहिँ सकिसकेको अवस्था छ अहिलेलाई।
जाने हो केटा? हँ?
तल चाहिँ अहिले चाहिँ गोरु धनीहरूको नाम लिएर बोलाइराख्नु भएको छ। अब गोरु धनीहरू चाहिँ त्यहाँ त्यो थुप्रोमा चिट्ठा थुत्दैछ, अब को को कोसँग पर्ने भनेर चाहिँ सायद निर्कल गर्नलाई होला। अहिले चाहिँ मन्त्रीज्यू नै नाच्नु भएको रहेछ स्टेजमा, ग्राउन्डमा। ओ त्यता गोरु धनीहरू यता छ, चिट्ठा थुतेर सके जस्तो लाग्यो। ल दर्शकवृन्द, ग्राउन्ड खाली भइसकेको अवस्था छ, किनभने गोरु छिर्नेवाला छ ग्राउन्डमा।
200 रुपियाँ कसको हो त? ल म त यही हो पोहोरको फर्स्ट। ल
अहिले चाहिँ सबै दर्शकहरू चाहिँ ग्राउन्ड खाली भइसकेर।
कता रुपियाँ छ? मजाको छ।
दाइ, साँच्चै ब्याटिङ हो क्या?
साँच्चै बेटी हो नि, यो साँच्चै बेटी हो, बाजी हो।
बाजी हो? गोरु आयो यताबाट,
किरणले पनि जित्छ होला क्या?
त्यहीँबाट फर्क्यो त यार, त्यो त यार।
भुन्टु होइन, उता होइन।
म त यो गोरुले जित्छ जस्तो लाग्छ।
यो गोरुलाई लाँदैछ तल।
त्यो रातोले कसरी हेरेको हेर्नु।
ऊ त्यो रातोले अर्को पनि आयो।
त्यो दुईटा हो क्या हो?
त्यो त स्याँ गरेको।
यो? ए उयो?
सुरु भइसक्यो हो?
ए, उसले त मुख बिगार्यो। हारेको हारेको छ नि, हारेको। कुन हार्यो? कालो हार्यो, कालो हार्यो।
यो पनि आयो, त्यो पनि आयो।
अर्को वर्ष एउटा
पहिलो गेम त्यसै स्थगित। ऊ यो खम्बामा बाँधेको। उताबाट गोरु आएछ क्या, भागा भाग हो त गोरु आएको त।
त्यो पनि गयो। ल।
हान, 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 हान।
फेरि बिरिम गर्यो बिचरा। आउँदैन बिचरा त्यो, आउँदैन, आउँदैन।
देख्दै डरायो।
डरायो, डरायो बिचरा।
तर जुधेको भए चाहिँ के गर्थ्यो
भने? आज त बिरिम भग्सी पनि भ्यायो, ऊ भग्छ नि त।
सो मात्रै हाले।
कुन गेममा पुग्छ?
यो दुईटा जुध्छ होला।
बिरिया चम्चमाउँदैछ क्या हो? मिलाउनु भन्नु।
यताबाट गोरु आयो, यताबाट अर्को गोरु आयो।
ल आयो है, ल है, ल है, ल। त्यसलाई त होइन नि। कोसँग त्यो कुन खोज्यो यसको पार्टनर यसको?
सुखराको अर्को आउँदैछ।
डरायो, डरायो। मान्छे पनि धेरै भयो त्यहाँदेखि है, कतातिर छ जोडी?
उताबाट सुखराबाट आयो गोरु। अघि बाटोमा भेटेको। सिङ चाहिँ त्यति छैन।
गजबको रहेछ हौ।
ए, कालो गयो, कालो।
जितेको। यो पनि हार्यो, यो पनि भाग्यो।
तलै गयो।
अब योसँग, हो, योसँग ल, हो, योसँग लड्छ यो ल। यी डरायो, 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 बिचरा डरायो। यो पनि ए ल है, ल है, ल है, यसले पाराले अड्छ है।
कालो कासे मा कन्सले बस्नु न हो कासे।
त्यो कहाँबाट सुकेर ल्यायो, कहाँमै लाएन, हिँडाएर ल्यायो।
हेलो।
खै उताबाट एनाउन्स गर्छ होला। अर्को गोरु आयो यताबाट, यसको सिङ झन् बवाल रहेछ। आयो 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 उताबाट।
ए गाँठे, ओ गाँठे, के गर्छ यो त?
गयो दुइटै।
फुर्के। ए गाँठे, ए गाँठे, ए गाँठे, हुर्र हो, यो हो नि। एकछिन भने जुड्यो नि यिनीहरू त।
लागि अहिले चाहिँ थुत्दैछ। गोरु आयो फेरि।
यो जितो हो कि हर्र हो?
आयो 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 आयो। भन्छ अहिले चाहिँ मजा आएको छ है, अहिले चाहिँ खतरा।
उताको जित्दो रहेछ क्या।
एकछिन भयो नि लड्यो अहिले चाहिँ।
ठाडै आएको थियो।
उतैबाट आएको उतै भाग्यो होइन? होइन र भान्जा?
होइन, अब यताबाट आएको गोरु।
ए, यहाँको चाहिँ झन् उतै गयो?
भाग्यो।
ए।
त्यो त त्यो कडा रहेछ त्यो गोरु, पटटै आयो म त।
यो अघि ठाडै आउने त्यही हो कि?
त्यही हो, त्यही हो।
बेरमाल के हो, फाँसानी झन् सेले। दाजुभाइ कालको त चिउरा।
अर्को गोरु आयो।
हान्ने गोरु आउँदैछ रे, हान्ने गोरु छ भन्छ।
यता माथिबाट आयो जस्तो।
उइ, आयो। बरु एउटा कुन जुट्ने छैन फेरि। त्यही हो। एउटा आयो ल।
खतरा आयो अहिले त यार।
ल जाउँ, ल जाउँ। ल है, एकछिन मुख सिलाउने नगराउने अरे है। डरा डरा डरायो बिचरा। एकछिन त जुट्नु पर्ने। आइज, आइज, कान्छा, आइज, आइज। आइज, कान्छा, आइज, आइज।
गोरा त्यो गोर्खा त्यो मलाई गोरु भाग्यो है।
एकदम ठिक छ।
गोरु आयो भने
होले होले मणे मणे
होले होले। ओ मार्यो।
यस्तो हुन्छ के?
तिमीहरू कहाँबाट आयो?
श्यामान्जा।
ल ल मार्यो मार्यो ल मार्यो।
श्यामान्जा, ओ श्यामान्जा, ओ भान्जा।
लखटा लखट भयो।
हान्दे भाइ, हान्दे भाइ, हान्दे।
गयो। अब फाइनल बाँकी छ। अब एउटा बाँकी होइन भाइ?
भाइ यस्तो हानिदिनु परेको ल दाइ ल।
ल ल हानिरहेको छु। ल दर्शक, आज चाहिँ फुल्ली इन्टरटेनमेन्ट आफ्नो लागि आएको यो खुकुर्दीमा गोरु जुधाइको कार्यक्रममा तपाईँहरूलाई एकदमै राम्रो भिडियो खिचेर देखाउने भन्दा नि आफै हेरेर आफै रमाइलो गर्नलाई आएको यो माघे सङ्क्रान्तिको अवसरमा। आफू हेर्दा हेर्दा अनि के के देखिन्छ त्यो पनि चाहिँ खिचेर देखाएको, तपाईँहरूलाई रमाइलो भइरहेछ होला भन्ने आशा राखेको छु है। आयो गोरु र एउटा यता छ। मान्छे कराएन भने पनि मजाले जुत्छ कि।
अहिले चाहिँ लामो टाइम जानु होला। डोरीले डिस्टर्ब गरेर चाहिँ घरिघरि यार, डोरीले खुट्टालाई डोरीले कुल्चिएको छ अनि घाँटीले डिस्टर्ब हुँदो रहेछ क्या।
त्यो फुस्कनै नदिए पनि अनि।
आमामामा निकै लामो गोरु जुधाइ भयो अहिले चाहिँ, सब भागा भाग मुनितिर गोरु गएको ठाउँतिर। दर्शक के भाषा भन्नु त, के भाषा भन्नु त?
पुरै बाइक साइक लडाएर 9-10 वटा बाइक लडाएर।
हो र? के छ बाबु? 9-10 वटा बाइक लडाएर राखेको छ दर्शक।
त्यो
ए अघि उ त्यो भित्ताबाट गएको थियो नि गोरु दुईवटा,
झ्याप भयो त्यहाँ लडाइदिनु गोरु नि, बाइक लडाइदिनु त।
हो 8-9 वटा लडाएको छ अरे।
धन्य मारिदियो है।
यो गोरु र अघिको जुन लडाइँ थियो दुईटालाई फेरि रि गराउने अरे। त्यहाँ चाहिँ महिलाहरूको अब डोरी तान्ने खेल हुँदैछ। आमा हजुर कहाँको हो? कुन गाउँको हो? बन्दीपुरतिरको हो? डोरी तान्न जानु भएको? सुखराको हो? ए कतिजना आउनु भएको छ डोरी तान्ने? हजुर पनि हो डोरी तान्ने? ल आज एकदमै रमाइलो हुनेवाला छ यहाँ आमाहरूको डोरी तान्ने खेल। ल ग्राउन्डमा गए जस्तो छ है। खेल सुरु हुन लागेको छ आमा समूहको। त्यहाँ एकजना डोरीले एकजना दिदीले फेरि डोरी बाँधिसकेको छ। अहिले फेरि कम्मर छिन्ने बेर छैन हुन्छ र? कम्मर छिन्ने बेर छैन होइन?
यता तान्ने लडेर त घिस्रियो नि त्यो।
आमा समूहलाई बोलाएको थुप्रै भयो एनाउन्स गरेको। आमा समूहहरू मैदानमा आउनलाई लाज लागेर हो कि निस्केकै छैन। आयो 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 आयो। सुखराको हो उतापट्टि? सुखराको मम्मीहरू, आमा समूह टोलीहरू र यतापट्टि कसको रे? यतापट्टि
भैँटो फुटाउने खेलमा निशान परियारलाई सम्पर्क गर्नुहोला। निशान परियारले नाम लेखाउँदैछ भैँटो फुटाउने खेलको लागि।
सबै त्यता गयो क्या।
अत्यन्त रोचक खेल, असाध्यै रमाइलो। कुकुर्दी आमा समूह र सुकौरा आमा समूहको बिचमा भिडन्त हुँदैछ।
को त्यहाँ जान्छु म है?
महानुभावहरू।
जाऊँ तपाईँ नत्र। सुरु भयो सुरु भयो। यताकोले जित्दो रहेछ क्या हो कि यो साइडबाट।
ए कुर्सीले मर्नेहरू तगडा छन् नि।
अघि हारेर आयो नि त फेरि। Ground change.
सही हुन्छ नि।
पछाडि पछाडि आएर पछाडि आएर हेर्नु।
ल है।
एक ओभर भयो।
तीनजना अलि नजिक बस है।
त्यत्रो त्यत्रो रहेछ नि। उताकोले जित्यो ल। मै कुरी कनाचले।
टाढा बसेको।
यहाँ एकजना दाइले पुरा सिकाउँदैछ यहाँ बबाल सिकाउँदैछ यहाँ। डोरी समय हो।
उता तानेर लाने ठाउँै छैन के, भित्ता छ अनि डोरी यसरी चेन्ज गर्नुपर्छ।
अलिकति यता गर्नु पर्यो कि ग्राउन्ड स्पेस यता ठुलो छ नि त। ऊ त्यो मोटो त हाँस्ने मात्रै, बरु बाँधेर लडिदियो भने ताल्न सक्दैन होला।
कुन लास्टको?
ऊ त्यो पछाडि मोटो
लास्टको
यता बाँधेर लडिदिएर बस्यो भने हुन्थ्यो।
अब ग्राउन्ड एक्सचेन्ज
कोही झुन्डेर बस्या, कोही तानेर बस्या।
स्वाँ नै भइसक्यो।
जुठेको बुढीलाई जुठेले तेल लाउनु पर्ने भयो बेलुका। फेरि ठाउँमा फेरि पिट्छ लागेर फेरि कराउँदा मात्रै त बेसी।
हाँसदेखि सब बल पर्छ त नि, हाँसदेखि बल पर्छ नि।
ऊ यहाँ तानेकै छ नि यो दिलले।
अगाडिको हेर्नु नि त कस्तो त्यो अगाडि कस्तो गरे जित हल्ले नि त्यो।
अहिले चाहिँ अब थोरै हल्का खाजा खाने टाइममा इभिनिङमा के खाने? चटपटे खाने? यहाँ नानीहरूले चटपटे बनाउँदै हुनुहुन्छ। चाउमिन, अन्डा, समोसा। यो के हो बहिनी? बहिनी यो के हो?
पकौडा हो दाइ, पकौडा।
ए स्याबाले मोमो पनि रहेछ है। अझै खेल्दैछ, अझै खेल्दैछ। हर्दीले स्याबाले हालिदिनु भएको छ। अरू के खान्छ न?
भयो।
ऊ चपहरू लिनु।
अचार आउँदैन, यसो आउँछ है?
अचार आउँछ, आउँछ। यसको अचार आउँछ, अचार आउँछ।
रक्सी आउँछ, आउँदैन? के अरे अचार चटनी
अझै तान्दैछ तल गेम। हामी चाहिँ यहाँ तल स्टलबाट खाजा लिएर आएको यहाँ बारीमा खानको लागि। ल दर्शकबिन, हामी चाहिँ यो बारीको पाटा स्टलभन्दा माथि माथि अब खाजा खान लागेको अवस्था। तल डोरी तान्दैछ, फेरि गोरु जुधाइको फाइनल हुनेवाला बाँकी छ।
यति भएपछि नकाल मकाल गाली नि
यो चाहिँ लोकल, एकदम अर्ग्यानिक लोकल रक्सी है। यो त धेरै हुन्छ त।
होइन, त्यति खानु
यो अरूलाई दिनु त मलाई दुई घुटु मात्रै, दुई घुटु।
दुई घुट मात्रै।
ल दुई घुटु ल भयो।
ल यति मात्रै यो जुठालाई।
हो ल ए कुरौँ न मात्र, कुरौँ न चेसी होइन।
ल यति भएपछि ल। खोइ त यार,
ल दियो दियो ल।
त्यस होइन, त्यसमा चुरुप परेर बसौँ न। अहिले फेरि त्यस गर्ने दोबारा
ह्याप्पी माघे सक्रान्ति है।
लाग्यो सर।
आलु चप चाहिँ खाइसकेको अवस्था छ। सेवाले खानु खानु।
अहिले योबाट जाऊँ, यहाँबाट यहाँबाट निस्केर ठ्याक्कै त्यो यहाँबाट मिल्छ।
यता माथिको बाटो हुन्छ, यता त लास्टै खतम छ। मिठो छ, मिठो छ।
ल त्यस गरेर हामीले गरिसक्यो।
अन्त नि
खोइ नानी, खोइ त अनि
आँखा तिनीहरू कुरमुरी खान्छ रे।
ल यति भएपछि फेरि चेस, डबल चेस यो त।
ल फेरि चेस चेस चेस।
ल खाम।
यसपालि निकै रोमान्स गरिरहेको छु मैले रक्सी खाएर यार। हिजो पनि खाएको।
आइज भने यार, खाइ खाने घर आएको यार। लोके घर बाइक राखेर गएर म त
हिजो तपाईँ जानुभएको तपाईँ?
हिजो मिटिङमा गएको थिएँ म त।
स्याबाले खानु सेटाङ साहब।
खाएको पनि एक ठाउँ मात्रै भएको हुन्छ नि यार। फस्यामदेखिको बहिनी, यसको बहिनी, हाम्रो बहिनी घरबाट सुरु गरेको बियर गिलास दुधमा त्यहीँ हराएको, यस घर आएर खायो, भोजे घर आएर खायो।
मासु केमा हालेको थियो?
मासुकै किमा हाल्ने हो कि यहाँ स्याबालेमा
साह्रै नै थोरै विशाल घर साह्रै सानो थियो कि है।
त्यस पछाडि सूर्य घर खायो, त्यस पछाडि लोके घर खायो।
है।
गएको त अनि यार त रस ढाक्कै खायो।
मासु त नि मासु जति त झोल।
यति भएपछि सुरुप पारमा है त म। आहा,
मिठो चाहिँ सबै झरेछ।
बाबु यता आऊ त।
आऊ रोटी आऊ यता आऊ त।
रोटी खानु भयो, आऊ तिमीहरू सबै।
लाउ रोटी लाउ, आऊ त, आऊ त।
आऊ।
आऊ। गोरु जुत्दैछ दर्शकवृन्द अघिको।
त्यो गयो, त्यो हार्यो।
फेरि ल्याउँदैछ जस्तो। फेरि ल्यायो, फेरि ल्यायो। जेठान फेरि ल्यायो।
अनि त्यो रातो जित्छ कालो त्यो एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा पसल। जाऊँ त्यहीँ गएर हेरौँ। हामीलाई भनेको कि मैदानमा जाने है, हामी माथि छ नि त।
हाँ? सुरक्षाकर्मी साथीहरू भनेको छ क्या।
कसै उयो कालोसँग जुतेको त्यो अघि हारेको हो। पहिला कस्तो याद थियो। बाटो चिन्दैन नि कताबाट आउँछ त। उयो अहिले के पुसैले थियो नि त्यो ए त्यो रातो अनि ऊ त्यो फेरि तिनीहरू कुरा गरे कि। के अरे? के? कालोले उयोले जित्छ कि अहिले त्यो उसँग लडेको।
अहिले चाहिँ हामी बन्दीपुर गाउँपालिका अन्तर्गत कुकुर्दी भन्ने ठाउँमा भलिबल प्रतियोगिता सकिसकेको अवस्था छ। गोरु जुधाई कार्यक्रमको फाइनल चरण छ। त्यसपछि महिला समूहको डोरी तान्ने खेल पनि भर्खरै सकिएको जस्तो छ। त्यसपछि दर्शक यहाँ भाले बाँसको लिङ्गामा भाले झुन्डाएर त्यो चिल्लो तेल हालेर त्यहाँ चाहिँ भाले झुन्डाएर भाले टिप्न जाने, भाले लिन जाने खेल पनि छ।
अनि त्यो भाले टिप्ने भैँसी
भेटो फुटाइ पनि छ, तर राति भइसकेको अवस्था छ दर्शकवृन्द।
घाम छ उनीहरूलाई त राति
कता गयो गोरु?
त्यही छ, त्यही छ। तपाईँहरूको नि ढाल्यो अघि।
आमा यहाँ पो खतरा रहेछ त। ओहो, हेलो, के छ? ठिक छ हजुर। के हो तिम्रो नाम? स्कुलको नाम के हो भन त? हँ, स्कुलको नाम के हो? नाम के हो नि तिम्रो? हँ, सजिना के त?
बुझ्यो।
भुजेल। बच्चाहरू सब रुखमा चढेर खेल्दा हेरिरहेछ। बच्चाहरू रुखमा चढेर हेरेको, त्यहाँ गोरु जुधाएको खेल। ल दर्शकवृन्द, आज एकदमै रमाइलो तरिकाले हेरियो कुकुर्दीमा विभिन्न किसिमको खेलहरू। तपाईँहरूलाई पनि रमाइलो भयो होला आशा राखेको छु। हामी चाहिँ अब फर्किन लागेको, गाउँ फर्किन लागेको। जेठान साहब यता छ। बाटो चाहिँ यस्तो खतरा रहेछ है। हेलो नमस्ते। ल अब दर्शकवृन्द हामी जानु लागेको। अब बाइक पनि थोरै धेरै घटिसकेको रहेछ। ल त दर्शकवृन्द, फेरि अर्को भिडियोमा भेटौँला है।
कहाँ छ बाइक तपाईँको?
अहिलेको लागि चाहिँ बाई बाई, नमस्ते।
कहाँ छ बाइक?
उहीँ छ, यहीँ।